सोमपाल कामी नेपाली क्रिकेट टिमको लागि दुई पटक विश्वकप खेल्ने पहिलो खेलाडी बनिसकेका छन्।
It's the captain of Nepal! The game swings again!
2 February 1996 मा गुल्मीको चन्द्रकोटमा जन्मिएका सोमपाल कामी नेपाली क्रिकेट टिमका एक मात्र खेलाडी हुन् जसले एक ओडिआईमा पाँचवटा विकेट लिने काम गरेर नेपालको शिर उच्च बनाएका छन्।
They're still on the mountain. Can they make final summit? Oh my word! That is enormous!
Sompal Kami Nepali cricket टिमका एक मात्र खेलाडी जसले विश्वश्रेष्ठ पाकिस्तानी टिमको दुई विकेट लिने कारनामा गरिसकेका छन्, त्यो पनि एसिया कप 2023मा।
Bowling this time around tries to repeat the shot, but leg stump uprooted.
त्यस्तै दर्शकवृन्द, यदि मेरो पर्सनल ओपिनियनको कुरा गर्ने हो भने नेपाली क्रिकेट टिमका अन्य अलराउन्डर भन्दा पनि मलाई सोमपाल कामीको ब्याटिङ अथवा बलिङमाथि एकदमै विश्वास रहेको हुन्छ। किनभने तपाईँहरू यदि नेपाली क्रिकेट टिमको सच्चा फ्यान हुनुहुन्छ भने तपाईँहरूले साउथ अफ्रिकासँग नेपालले देखाएको आफ्नो खेल क्षमता चाहिँ तपाईँहरूले सोमपाल कामीले लगाएको त्यो हाइएस्ट सिक्सबाट नै पहिचान गर्न सक्नुहुन्छ। नेपाली क्रिकेट टिमलाई जुनै बेला पनि डेथ ओभरमा बलिङ गर्न होस् या डेथ ओभरमा ब्याटिङ गर्न होस्, नेपालको एकमात्र चोइस बनेर उभिएका छन् सोमपाल कामी। उनी नेपाली क्रिकेट टिमको लागि अन्तिम ओभरमा ब्याटिङ गर्न होस् या लास्ट लास्टमा बलिङ गर्न होस्, सबभन्दा उपयुक्त अप्सनको रूपमा रहेर आफूलाई सर्वश्रेष्ठ बनाएको कुरा हामी सबैले थाहा नै छ। सोमपाल कामी हुन त सुरुदेखि नेपालमै नरहेका खेलाडी हुन्, किनभने उनका बुवा भारतको पन्जाबमा पावर हाउसमा काम गर्ने व्यक्ति हुन्। उनले भारतमै क्रिकेट सिकेर भारतको अन्डर 16, अझ भनौँ भने अन्डर 14 थुप्रै डोमेस्टिक लिगहरू खेले। उनी आफू ब्याट्सम्यान भएको तर फेरि आफ्नो स्पिड र फिटनेस राम्रो भएकै कारण उनी बलिङ र ब्याटिङ दुवै गरिरहेको भन्ने कुरा थुप्रै इन्टरभ्यूहरूमा खुलाएको हामीले सुन्न सकिन्छ। सोमपाल कामीले नेपाली क्रिकेट टिमको लागि सानोतिनो योगदान दिने खेलाडी होइनन्। उनले अहिले श्रीलङ्कामा भएको नेपाल र श्रीलङ्का डेभलपर्सको सिरिजमा भने उनलाई एक म्याचको क्याप्टेन पनि बनाइएको छ। दुर्भाग्यवश हामीले उक्त म्याच गुमाउन पुग्यो, तर पनि सोमपाल कामीलाई क्यान क्रिकेट एसोसिएसन अफ नेपालले विश्वास गरेर क्याप्टेन्सी दियो। त्यहीँदेखि हामीले नै सोमपाल कामीको महत्व कति छ भन्ने कुरा हामीले आफै गेस गर्न सकिन्छ। सोमपाल कामी नेपाली क्रिकेट टिमको लागि ब्याटिङको लागि, बलिङको लागि, अलराउन्ड प्रदर्शनको लागि एकदमै ठिक्क खेलाडी भएको मेरो अनुमान छ। दर्शकवृन्द, यसरी धेरै दिनपछि मैले यस भिडियोमा एकदमै आशा गरेर पुरै मेहनत गरेर यस भिडियोलाई बनाएको छु। यदि तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने तपाईँले हार्दिक हार्दिक धन्यवाद। कृपया यस च्यानललाई सपोर्ट गर्नुहोस्। मैले यस्तै भिडियोहरू यस च्यानलको लागि बनाइराख्छु। धन्यवाद।